जेनजी प्रदर्शनपछि बनेको अन्तरिम सरकारबाट सर्वसाधारणले सुशासन र भ्रष्टाचार अन्त्यको अपेक्षा गरेका छन्। सुशीला कार्की नेतृत्वमा बनेको सरकारले देशलाई पारदर्शी र जवाबदेही शासन दिनुपर्ने दबाब बढ्दो छ। कार्की नेतृत्वको सरकारसँग नागरिकले विशेष गरी भ्रष्टाचार नियन्त्रण, कालोधनको खोजी र त्यस्ता सम्पत्ति राष्ट्रियकरणको माग गरेका छन्। आन्दोलनपछि जनतामा आशा जागेको छ। अब 2046 सालपछि भएका सम्पूर्ण भ्रष्टाचार प्रकरणको छानबिन हुने नागरिकको अपेक्षा छ। यदि सरकारले न्यायिक आयोग गठन गरेर सबै भ्रष्टाचार प्रकरणको निष्पक्ष छानबिन गर्छ भने मात्र नागरिकमा विश्वास कायम हुनेछ, नत्र यो आन्दोलनको बलिदान खेर जाने भन्दै चिन्ता व्यक्त गर्न थालिएको छ। आन्दोलनको बलिदान सम्मान गर्दै भ्रष्टाचार अन्त्य, कालो धन नियन्त्रण र सुशासनको सुनिश्चितता गर्ने वा नगर्ने भन्ने कुरा अब सरकारको आचरणले नै देखाउनेछ। भ्रष्टाचार र कालो धनलाई खोजेर राष्ट्रियकरण गर्नुपर्ने जनताको प्रमुख माग छ।
भ्रष्टाचार लगायतका 2046 सालदेखि यता जुन भ्रष्टाचार मुद्दा लागेका व्यक्ति थिए अथवा जुन आरोप लागेका व्यक्ति थिए, उनीहरूको चाहिँ सम्पत्तिको छानबिन गरी राष्ट्रियकरण गर्नुपर्ने पनि देखिन्छ।
यो कालो धन करप्सनहरू जति पनि छ हैन, त्यसलाई अब खोजीनिधि गरेर जति पनि छ भेटेको धन हैन सम्पत्तिहरू सबै राष्ट्रियकरण गरिनु पर्यो। त्यो भयो भने राम्रो हुन्छ।
आन्दोलनका क्रममा सार्वजनिक तथा व्यक्तिगत सम्पत्तिमाथि ठूलो क्षति पुगेको र त्यस्तो कार्यमा संलग्नलाई कारबाहीको दायरामा ल्याउनु पर्ने सर्वसाधारणको धारणा छ। यसका साथै जेनजीले उठाएको मुख्य मुद्दा भ्रष्टाचार भएकाले यसतर्फ पनि सरकारको ध्यान दिनपर्ने आम नागरिकको माग छ।
यो जति पनि यो व्यक्तिगत कुराहरू, व्यक्तिगत कतिले अब कमाएर होइन, अब बाहिर गएर कमाएर घर बनाएको हुन्छ होइन, त्यसरी यो व्यक्तिगत प्रोपर्टीहरूमा र हाम्रो सरकारी प्रोपर्टीहरूमा चाहिँ जुन जुन खालको चाहिँ क्षति गरेका छन् होइन, अब यो कुन तत्त्वले गर्यो, जेनजीले गर्यो अथवा अरूले गर्यो होइन, यो यिनीहरूको चाहिँ एकदम प्रष्टसँग छानबिन भएर कारवाही हुनुपर्छ भन्ने कुरा हो मेन कुरा चाहिँ होइन।
पर्वत घर भई हाल किर्तिपुर बस्ने नारायण सुवेदीले तोकिएको समयभित्र निर्वाचन हुनेमा नै शङ्का व्यक्त गरेका छन्। देशमा सङ्क्रमणकालीन अवस्था सिर्जना भएकाले फागुन 21 मा निर्वाचन गर्न मुस्किल हुने उनले बताए। सङ्क्रमणकालीन अवस्थालाई मूर्त रूप दिन समय लाग्ने र राजनीतिक दलहरूलाई पनि मिलाउनु पर्ने भएकाले निर्वाचन हुन असम्भव रहेको उनको भनाइ छ।
यो सङ्क्रमणकालीन अवस्थालाई नै एउटा मूर्त रूपमा मूर्त रूपै लिन केही समय लाग्छ। अनि पार्टी दलहरू सबै मिलाउनु पर्ने अवस्था छ। त्यसपछि यो चाहिँ अन्तरिम सरकारले चाहिँ 6 महिनाको जुन फागुन 21 गतेको मिति दिएको छ, त्यो समयावधिभित्र राज्य अलिक व्यवस्थित भएको भए त सम्भव थियो, तर राज्य नै अव्यवस्थित छ।
युवाका माग अनुसार राज्यले निकास पाउनु पर्नेमा अधिकांशको जोड छ। यता अर्की सर्वसाधारण सङ्गीता सिलवालले आन्दोलनमा मृत्यु भएका र घाइतेलाई न्याय दिनुपर्ने बताएकी छन्। उनको भनाइअनुसार एउटा न्यायिक आयोग गठन गरेर 2046 सालदेखि भ्रष्टाचार गरेका नेतालाई कारवाही गरिनुपर्छ।
जुन अहिले सर्वसाधारण मान्छेहरू मारमा परेका छन्, चपेटामा परेका छन्, जुन यो विध्वंस हत्या भएको छ, यी नाबालक कलिला जसको काख रित्तिएको छ, आमाहरूको सिन्दुर पुछिएको छ, यी व्यक्तित्वहरूलाई चाहिँ उहाँले कसरी न्याय दिनुहुन्छ, कसरी कठघरामा उभाउनुहुन्छ र मलाई जहाँसम्म लाग्छ उहाँले यो काम गर्न सक्षम हुनुहुन्छ। एउटा सक्षम लेडी आमा नेपालले पाएको छ, त्यस कारणले हामीले एकदम गौरव गर्न लायकको व्यक्तित्व हामीले नेपालमा भित्राएको छौँ र उहाँले सफल पनि हुनुहुन्छ र गर्नु पनि हुनुहुन्छ। उहाँ महान आमा हुनुहुन्छ नेपालको लागि।
जेनजी आन्दोलनको बलिदान र जनआक्रोशको जगमा बनेकी सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारमाथि अहिले सम्पूर्ण नेपाली जनताको नजर छ। जनता अब केवल आश्वासन होइन, ठोस परिणाम खोजिरहेका छन्। 2046 साल यता जरा गाडेर बसेको भ्रष्टाचारको जालो उखेल्ने साहस, कालो धनलाई राष्ट्रिय सम्पत्तिमा परिणत गर्ने दृढता र सुशासनका आधारशिला राख्ने क्षमता देखाउन सकेमा मात्र यो सरकारप्रति भरोसा कायम रहनेछ। अन्यथा यो सरकार पनि अघिल्ला सरकार जस्तै इतिहासको पानामा केवल एक असफल प्रयोगका रूपमा सीमित हुनेछ। यो सरकारसँग कि त जनताको अपेक्षा पूरा गरेर इतिहास रच्ने कि यसलाई कुल्चेर इतिहासमा विलीन हुने बाहेक अर्को कुनै विकल्प छैन। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।